Hello everyone, welcome to my another new video. Hope you guys are fine. म पनि सन्चै छु। एन्ड आज त्यही हो गाइस, आज हाम्रो ठाउँको तिनकुने घुम्न जान आँटेको। एज you can C, सबै बाइकमा रेडी हो है। अब हामी माथि गएर डाइरेक्ट तपाईँलाई तिनकुने हाम्रो सिमसार बब्बाल छ भन्ने हामीलाई लागिरहेछ है। मैले फर्स्ट टाइम जान आँटेको, थाहा छैन। अब जाने। As you can see, bike ready guys. हामी चाहिँ पुग्नु पुग्नु लागेको अवस्था। यस यहाँ चाहिँ एकदम नजिकै हो, हाम्रो घरदेखि धेरै टाढा छैन। जस्ट अघि चाहिँ हामी त्यहाँ भिडियो स्टार्ट गर्दा हाम्रो घरमा थियौँ, हाम्रो घर अगाडि। यहाँ जस्ट बाइकमा 5 मिनट पनि लाग्दैन, स्पिड आयो भने त 2 मिनट जस्ट आइपुगिन्छ। अब केटाहरू पछाडि छ अलिकति होइन। यो जाने बाटो हो, यता पनि जाने भयो। यो सिधै माथि गयो भने छ्याङछ्याङ्गे खोला होइन, यता गाइस छ्याङछ्याङ खोला यता हो होइन। अनि यो सिधै गयो भने चाहिँ हाम्रो तिनकुने पोखरी, तिनकुने सिमसार पोखरी होइन, तिनकुने। एज you can see guys, केटाहरू पछाडि टङ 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 आउँछ। अब चाहिँ म तपाईँहरूलाई डाइरेक्ट उहाँ पुगेर गर्नेछु, गेट इन्ट्री पनि देखाउनेछु। आइपुगेको अवस्था गाइज है, यो चाहिँ गेट, अब बाइक यतै पार्किङ गर्नुपर्ने अवस्था। टिकट काउन्टर, हामी लोकललाई चाहिँ यहाँ लाग्दैन भन्ने लागिरहेछ पैसा है। अब बाइक पार्क गर्ने, अनि त्यहाँबाट जाने। यहाँ पार्क गर्छ केटाहरू आउनु पर्छ टक्कसँगले है। यहाँ चाहिँ टिकट काउन्टर, अनि यहाँभित्र जाने, अब यहाँ इन्ट्री हुने। फाइनल्ली we are Tinkune Pokhari guys है। हेर्न सक्नुहुन्छ केटाहरू बबाल आउँछ यता लम्बे है। हाम्रो ग्याङ हो कि सानो ग्याङ हो यो हाम्रो चाहिँ।
हाम्रो यता 7 फिट 1 इन्चीको लागि पनि देखाइदिउँ।
7 फिट 1 इन्च चाहिँ अलिक आँट्दैनन्, यस्तो तरिकाले देखाउनु पर्ने अवस्था गाइस है। आमामा अझै पनि देखिरहेछ नि स्क्रिनमा, मै काटिरहेछु। यही हो हाम्रो पोखरी चाहिँ। अब हामी माथि माथि जान्छौँ। यो अलिकति अहिले युज नभएको अवस्था। 2 मिनट लाग्दैन यहाँ घरबाट आउनु है। केटाहरू रेस्ट गर्दैछन् यहाँ है। अनि यहाँ स्वास्थ्यको लागि हानिकारक छ यो, के हानिकारक छ, तर यसरी उडाउँदैछन् केटाहरूले। हानिकारक कस्तो हानिकारक बोल्दा बोल्दै होइन, हाडबिनाको जिब्रो लटपट भयो यहाँ। यहाँ हामी एज you can C है, यो के अरे यो कति भनेको मैले एज you can C, यो मुखमा आएको आएकै गर्छ होइन। यता कता हो, यता चाहिँ यहाँबाट चट्ट यो यहाँबाट पनि दामी आउँछ फोटोहरू। म तपाईँलाई भ्यू देखाउँछु गाइज। अब हामी सेल्फी टावर चढ्न जाँदैछौँ है। यो लास्टै हिलो रहेछ, भर्खर पानी पऱ्यो, अघि पनि आएको थिएँ म, भिडियो बनाउनु सकिएन हिलोले। एज you can C केटाहरू जाँदैछ। हाम्रो सेल्फी टावर चाहिँ त्यो हो गाइस है। लास्ट हिलो भएको अवस्था। हाम्रो भ्यू टावर चढ्ने प्लान फेरि क्यान्सल भएको अवस्था, केटाहरूलाई नचढ्ने, अहिले एकछिनमा चढ्ने भनेको अवस्था। अनि अहिले चाहिँ हामी है यो अवस्था भन्ने चाहिँ के हो, मेरो बानी लाग्यो, मलाई नै थाहा छैन। अब अहिले चाहिँ यहाँ नचढ्ने अरे, अहिले फर्केर चढ्ने अरे। अहिले हामी डाइरेक्ट लबडाँडा जान्छौँ guys. As you can see केटाहरू पुरै पहाड चढेको जस्तो चढिरहेछन्। यो चाहिँ अलिक ढिलो हिँड्ने भएको कारणले छुट्छ है। म दामी दामी तपाईँहरूलाई भ्यू देखाउँदै जानेछु, हेर्दै गर्नुहोला। हाम्रो भलग भन्ने लागिरहेछ। गाइज हामी चाहिँ ठ्याक्कै एउटा फोटो खिच्ने ठाउँमा आएको छौँ। यो चाहिँ एउटा पान हो, सुपारीमा चुना लाएर पनि खान सकिन्छ होइन। अब अझै हामी कति माथि जान्छौँ थाहा छैन, अनि कतिखेर लबडाँडा आउँछ थाहा छैन। अब हामी सेकेन्ड स्टेप पुगेको अवस्था गाइज, कति मिनट लाग्छ थाहा छैन होइन। अब पुरै उकालो चढ्नुपर्छ अरे, कति मिनट लाग्छ त्यो पनि थाहा छैन। अनि केटाहरू पुरै उकालो चढ्दैछ, जुगा लाग्छ भनेर मानिरहेछ नचढ्न, तर पनि हामी जाँदैछौँ। यो लोकेसन चाहिँ कहाँ हो भने यो हाम्रो, ओइ लोकेसन भन्दै त कहाँ हो, कहाँ हो भन्दै, लोकेसन भन्दै। यहाँ हाम्रो केटाहरूलाई हामीलाई त अलिक थाहा छैन नि त, कहाँको लबडाँडा भन्दैन भन्दै ल। ए यसले भन्छ, अब भन्दै। उकालो हिँड्ने बानी नभएर लास्टै थाकिँदो रहेछ है। तर थाक्छै भनेर मान्छेहरूलाई थाक्छ भनेर दुई दुई मिनटमा, ए दुई दुई मिनटभन्दा 5 मिनट हिँड्नुपछि यस्तो बस्ने ठाउँ पनि आउँदो रहेछ, रेस्ट गर्दै जान पनि सकिन्छ। अनि हाम्रो केटाहरू थाकेर बसिरहेछ। अनि यस्तो चौतारा बनाउनु पऱ्यो यस्तो चौतारा बनाउनु पऱ्यो भने चाहिँ यसलाई कन्ट्याक्ट गर्दा हुन्छ होइन है, यसले बनाउँदो रहेछ। अनि यहाँ हामी चाहिँ घुम्न आएको है। अनि यहाँ छ यो, यसले पनि बनाउँछ तर काठको। अनि त्यहाँबाट अब हामी यहाँबाट फेरि माथि जान्छौँ, कहाँ जान्छौँ थाहा छैन, अझै कति हिँड्नुपर्ने हो। बाटो यही हो गाइस है, बाटो यही बाटो जाने हो, कहाँ पुग्नुपर्ने। रात पर्छ होला, ल जाउँ। हाम्रो चाहिँ प्लान अघि आउने थियो, जो प्लान 12 11:30 बजीदेखि पानी परेको परेको है, 1 बजीसम्म पऱ्यो। अनि 1:30 बजी रहेछ। कोही केटाहरू त्यत्तिकै पानी कतिखेर उग्रिन्छ भनेर रेस्ट गरिरहेको रहेछन् घरमै, पुरै स्लिप हान्दैछ है। अनि अहिले चाहिँ कति बज्यो ठ्याक्कै 5:10 भइसक्यो होइन। र पनि हामीले छोडिएको छैन, हामी जानेवाला छौँ। हाम्रो यो चाहिँ है एकदम सानोको एउटा अझै एउटा छैन, को छैन, बिरे छैन। अनि हामी कहाँ कहाँ पुग्थ्यौँ पहिले हिँडेर, अहिले आफ्नै ठाउँमा घुम्ने ठाउँ हुँदा चाहिँ बबाल मजा आउँदो रहेछ। अलिकति ओह्रालो आएको अवस्था गाइस है, एज you can C केटाहरू कसरी हिँड्दैछ। अहिले म लडेँ भने फेरि डेन्जर हुनेवाला छ पुरै। यहाँ एकदम बाघ भालु,
जम्पिङ भएर झन् एकदम धेरै राम्रो छ।
बाघ भालुहरू पनि छ कि क्या गाइस, त्यहाँ यहाँ पुरै खेल्दैछ है, केटाहरूलाई थाहा छ। अलिकति बाटो चाहिँ है अलिकति अप्ठ्यारो अप्ठ्यारै रहेछ। जे होस् यो भर्खर भर्खर अब स्टार्टिङ हुँदैछ, अब बिस्तारो बन्छ होला भन्ने हामीलाई लागिरहेछ है। यो ठाउँमै है, यो बाटोमै चाहिँ टक्कसँगले प्लास्टर सलस्टर भयो भने चाहिँ बब्बाल दामी हुनेवाला छ। अनि यो अलिकति है एज you can C दामी अलिकति भ्यू देखियो है पछाडि, दामी माथि गएर देखाउनेवाला छु म, बब्बाल देखिनेवाला छ। सब पसिनै पसिना आएको अवस्था है, स्या स्या भइसक्यो। त्यही हो। अनि अलिकति यहाँ म्यानेजमेन्ट चाहिँ अलिकति कस्तो छैन नि है, यस्तो खाएर है जताततै फ्यालिदिने बियरको बोतल सतल, यो चाहिँ अलिक भएन। जे होस् हामीले नै गर्नु पऱ्यो कि, मबाट सुरु गर्नु पऱ्यो कि। जे होस् घुम्ने ठाउँ भएपछि हामीले पनि बुझ्नु पऱ्यो, अलिकति यसरी फ्याल्नु पर्ने होइन। अब यहाँ म्यानेजमेन्टले पनि कति हेर्ने होइन, कता कता हेर्ने। अब यस्तो कति त्यो आधी घन्टै हिँडेर जानुपर्छ माथि लप डाँडा। अब एक त्यहाँ छिनछिनमा भिजिट गर्न त सक्दैन त, कसले केही फ्यालो भनेर, त्यो चाहिँ आफैले बुझिदिने हो कि। डस्टबिनहरू पनि ठाउँ ठाउँमा छ, अझ भएन भने अब त्यस्तै प्लास्टिकहरूमा बोकेर लाने, तल लगेर फ्यालिदिने हो नि त होइन। त्यो चाहिँ हामीले बुझ्नु जरुरी छ गाइस भन्ने हामीलाई लागिरहेछ। अब हिँड्दैछौँ, फेरि अर्को बस्ने ठाउँ आइसकेको अवस्था, चौतारा। यस्तो बस्दै जाने ठाउँ, रेस्ट गर्दै जाने ठाउँ त कति छ त होइन, एकदम बाबा। ए अब यस्तो आएको अवस्था बस्ने ठाउँ, एज you can C केटाहरू बलियो। 5 मिनट हिँड्नु बस्ने ठाउँ आउँछ, तर लास्टै थाकिँदो रहेछ कि हिँड्ने बानी नभएर। केटाहरू यहाँ छन् होइन, पसिनै पसिना भएको अवस्था। ए अलिकति अलिकति पछाडि देखिँदो रहेछ, अझै म माथि गएर बनाउनेवाला छु दामी दामी भ्यू चाहिँ। ओ नाम भन त नाम।
टाइम बेनु।
बेनु।
This is Vijay Shrestha.
यहाँ आउँदैछ।
Hello hello, Arjun Arjun Arjun.
Arjun Shrestha.
Hello Vikash Tamang.
विकास तामाङ। केटाहरू है गलेको अवस्था, लास्ट पोइन्ट आइसकेको अवस्था गाइस हामी है। बब्बाल शीतल आयो नि त अहिले चाहिँ, तर केटाहरूभन्दा पनि म चाहिँ हिँड्न सक्ने रहेछु है। ए अब म तपाईँहरूलाई लप डाँडा देखाउँछु, यही हो है। ओएमजी I'm सक है, म त आइपुग्यो होला भनेको त होइन रहेछ यो, म त यही होला लप डाँडा भनेको अझै माथि छ भन्ने कुरो गरिरहेछ है गाइस। भ्यू चाहिँ बब्बाल आउनेवाला छ, अब्बो है दामी भयो यार, फोटो खिच्दा त बब्बाल आउँछ यहाँ है। असर्र हावा छ। यो रतुवा खोला तल पुल भेटिन्छ बाटाजुङ्गीपट्टितिर। एज you can C है, भ्यू पनि बब्बाल देखिरहेछ गाइस है। अहिले चाहिँ बेलुका बेलुका भएर पनि राम्रो देखिएको होला, तर अझै माथिबाट राम्रो आउँछ भन्ने कुरा गरिरहेछ केटाहरूले। केटाहरू त्यहाँ छ, अझै माथि अरे, हामी जान्छौँ अझै माथि है, लडिन्छ होला। एक्साइटेड के एकदम, मैले कहिले देखेको छैन नि त, फर्स्ट टाइम आएको नि त यहाँ घर आएर। माथि गएर म डाइरेक्ट भिडियो बनाउँछु guys. Finally we are in Lop Danda guys. ओहो कस्तो मजा लाग्ने के नेपालको झन्डा, तर अलिकति च्यातिएको रहेछ गाइस। तर नेपाल भनेको नेपालको झन्डा हो है। केटाहरू थाकेर बसेको अवस्था, एज you can C केटाहरू है पसिनै पसिना, सब पसिना आइरहेछ होइन। तर अलिकति अलिकति कस्तो के यो फोहोर सोहोर चाहिँ अलिकति भएन होइन, जो आउने बस्दिने कचरा गरिदिने होइन, त्यो चाहिँ अलिकति सिस्टम मिलायो भने है दामी हुनेवाला छ यहाँ। As you can see guys, बबाल बबाल डाँडा काँडा देखिएछ। यहाँभन्दा माथि चाहिँ जानु सकिँदैन। योभन्दा माथि गयो भने चाहिँ अझै ठुल्ठुलो डाँडा आउँछ, तर हामी जान सक्दैनौँ। आजलाई यति नै, यही हो लभ डाँडा। आजलाई यति नै, यहाँबाट माथि चाहिँ नजाउँ होला। अब यहाँबाट म तपाईँलाई सर एकचोटि भ्यू देखाउँछु गाइस। गाइस, हाम्रो चाहिँ अब है सबै फोटोसोटो सुट भयो। आज हावापानी आएर है लाइन पनि गइरहेछ, लाइन पनि आउँदैन, अलिकति त ब्याट्री पनि ब्याकअप राख्नुपर्ने अवस्था हुन्छ। आजलाई चाहिँ यहीँ भिडियो इन्डिङ गरिदिउँ होला है। एन्ड त्यही हो, यो लोकेसन चाहिँ तपाईँहरूलाई थाहा छैन भने यो लोकेसन चाहिँ हाम्रो इलामको चुलाचुली वडा नम्बर 2 को 3 कुने सिमसार भन्छ, त्यहाँ तल अघि देखिहाल्नुभयो होला, पोखरी सोखरी छ। सिधै अनि माथि आउँदा चाहिँ बब्बाल यहाँ लभ डाँडा भन्ने छ। Okay guys, see you another video. ल सबैले बाई बाई भन्नु त गाइस, बाई बाई।